यो त हुनु नै थियो। एउटा युद्ध यो क्षेत्रमा अमेरिकाले गराउन खोजिरहेको छ र अमेरिकाको डोनाल्ड ट्रम्पको पुच्छर भएर मोदी कुदिरहेका छन्। अमेरिकाले भारत र चाइनालाई भिडाउनको लागि उसले प्रयोग गरिरहेको छ अहिले इन्डियालाई। गोर्खा आर्मी भएको भए त जोगाउँथे पनि होला, अब तिनीहरूले त डन्डैले कुटेर मारे नि, उनीहरूले त चाइनिजहरूले त मार्छ नि त। अब अर्काको सीमामा गएपछि हाम्रो लिम्पियाधुरा र लिपुले कालापानीमा बसेको छ, पऱ्यो भने हामीले पनि हान्नुपर्छ। अब यहाँ सम्झौता आएन भने र एउटा भयानक युद्ध हुन्छ, जुन युद्ध प्रयोग गर्छ अमेरिकाले इन्डियालाई, तर इन्डिया पुरा एसियाको विरुद्धमा युद्ध गर्दैछ। चाइनामा मात्र होइन, अब पाकिस्तानसँग पनि हुन्छ र हुँदै अरू एसियन कन्ट्रीमा पनि यो युद्ध जान्छ। चाइनासँग एउटा ट्रिटी नै गरेर हामीले ग्रेटर नेपालको लागि लड्नुपर्छ। अब केवल त्यहाँबाट सेना, उसको इन्डियाको सेना खेद्नको लागि हामीले ठुला ठुला युद्ध गर्नुपर्ने जरुरी छैन। चाइनासँग मिलेर हाम्रो ग्रेटर नेपालको लागि चाहिँ युद्ध गर्नुपर्छ र ग्रेटर नेपालको आवाजलाई चाहिँ बुलन्द गर्नुपर्छ। त्यस कारण हाम्रो सेना अहिले त्यहाँ राखेकै हुनुपर्छ। हामी यो देशका नागरिकले भोको पेट बसेर भए पनि जसरी हुन्छ यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि वेपन्सहरू दिनुपर्छ। विश्वका एकदम खतरनाक वेपन्सहरू नेपाली सेनालाई दिनुपर्छ। वार्ता नेपालमा हुनुपर्छ, नेपालमा, काठमाडौँमा या लिम्पियाधुरा लिपुलेखमा, ती कालापानीमा त्यहाँ बसेर कि वार्ता हुनुपर्छ। होइन, खुकुरी भनेको वीरताको, हाम्रो खुकुरीले चाहिँ हिंसा मात्रै गर्दैन, हामीले खुकुरीले शान्ति पनि ल्याउँछ। हेर्नुहोस्, अहिले हाम्रो नेपालको सेनाले विश्वमा बन्दुक बोकेरै शान्ति स्थापना गर्नको लागि लडिरहेको छ, खुकुरी पनि बोकेको छ सँगै र शान्ति स्थापना गरिरहेको छ। त्यो अन्तर्वार्ता हेर्दा तपाईँले त्यो खुकुरी बोक्दाखेरि खुकुरीमा त्यो मेरो अर्कै किसिमको एकदम बहादुर किसिमको भाव थियो कि थिएन? थियो नि। त्यो कहाँबाट आएको त? त्यो खुकुरी समाइसकेपछि त्यो एउटा किसिमको भाव आउँछ, सञ्चार हुन्छ शरीरमा, रसायन परिवर्तन हुन्छ।
नमस्कार, यति बेला तपाईँ पिएनपी मिडिया हेर्दै हुनुहुन्छ। आज हामीसँग चाइना र भारतको बिचमा जुन द्वन्द्व भएको थियो त्यस विषयमा कुराकानी गर्नको लागि म सचेत नेपाली महाअभियानका संयोजक पुण्यप्रसाद प्रसाईसँग कुराकानी गर्दैछु। पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी यो हिजो भारत र चाइना बिच जुन द्वन्द्व भयो, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो त हुनु नै थियो। एउटा युद्ध यो क्षेत्रमा अमेरिकाले गराउन खोजिरहेको छ र अमेरिकाको डोनाल्ड ट्रम्पको पुच्छर भएर मोदी कुदिरहेका छन्। यो विश्वको आतङ्ककारी जुन डोनाल्ड ट्रम्प छ उसको पुच्छर भएर जुन संसारभरि एउटा अमेरिकाको शक्ति प्रदर्शन गर्नको लागि जुन रणनीति गरिरहेको छ अमेरिकाले, अमेरिकाका सिआइएहरूले, र यो चाइनालाई शक्तिशाली बन्न नदिने र जसरी हुन्छ आफै शक्तिमा रहने यो खेल अमेरिकाले गरिरहेको छ। र यो खेल अन्तर्गत उसले यो एसियाको क्षेत्रमा अमेरिकाले भारत र चाइनालाई भिडाउनको लागि उसले प्रयोग गरिरहेको छ अहिले इन्डियालाई प्रयोग गरिरहेको छ र इन्डियाको सेनामा धेरैभन्दा धेरै सिआइएका एजेन्टहरू छन्। अहिले त्यहाँको रणनीति बनाउने रणनीतिकारहरू चाहिँ थिङ्क ट्याङ्कहरूदेखि लिएर मोदीका सल्लाहकारहरूसम्ममा उनीहरूको पहुँच पुगिसकेको छ। र मुख्यतया अहिले थल सेनामा, इन्डियाको थल सेनामा धेरै मात्रामा अमेरिकन सिआइएका एजेन्टहरू छन् र ती एजेन्टहरू जो जर्नेलसम्मको पदसम्ममा तिनीहरूको एउटा पुगिसकेको छ पहुँच र तिनीहरू जसरी पनि यो युद्धलाई मोदीले नचाहे पनि एउटा भयानक युद्ध यो क्षेत्रमा गराउन खोजिरहेको छ अमेरिकाले, जसले प्रयोग भइरहेको छ इन्डिया, र त्यसैको परिणाम हो यो।
तर तपाईँले भन्नुभयो चाइनालाई चाहिँ हामीले आफू शक्तिशाली देश बन्न नदिने भनेर भन्नुभयो, तर चाइना र भारतको बिचमा द्वन्द्व हुँदाखेरि तर भारतको सेनाहरूको ज्यान गयो नि त।
अब ज्यान त हेर्नुहोस्, अर्काको सीमा मिच्न गएपछि त ज्यान जान्छ नि। ए चाइनाको सीमाभित्र घुसेपछि त उसको ज्यान जाने नै भयो। फेरि गोर्खा सैनिक नभएपछि त उसको सुरक्षा गर्ने पनि कोही भएन। गोर्खा आर्मी भएको भए त जोगाउँथे पनि होलान्, अब तिनीहरूले त डन्डैले कुटेर मारे नि, उनीहरूले त चाइनिजहरूले त मार्छ नि त। अब अर्काको सीमामा गएपछि हाम्रो लिम्पियाधुरा र लिपुले कालापानीमा बसेको छ, पऱ्यो भने हामीले पनि हान्नुपर्छ। अब यहाँ सम्झौता आएन भने यो त समयले मागेको हो नि त, जबरजस्ती अर्काको सीमामा घुसेपछि त हुन्छ। त्यसकारण यहाँ जुन युद्ध गराउन खोजिरहेको छ त्यसैको परिणामस्वरूप उनीहरू जबरजस्ती अर्काको सीमामा घुसिरहेका छन्। अहिले तपाईँ पाकिस्तान होस्, चाइना होस्, नेपाल होस्, इन्डिया अहिले यसरी घुसिरहेको छ। यो अमेरिकन खेल अनुसार भइरहेको छ। त्यसकारण यो अमेरिकन खेल यहाँ रहिन्जेल र त्यो बुझेर ब्याक नसरिन्जेल, भारत ब्याक नसरिन्जेल, इन्डिया ब्याक नसरिन्जेल युद्ध हुन्छ र एउटा भयानक युद्ध हुन्छ, जुन युद्ध प्रयोग गर्छ अमेरिकाले इन्डियालाई, तर इन्डिया पुरा एसियाको विरुद्धमा युद्ध गर्दैछ। र भोलि तपाईँ यो मात्र होइन, चाइनामा मात्र होइन, अब पाकिस्तानसँग पनि हुन्छ र हुँदै अरू एसियन कन्ट्रीमा पनि यो युद्ध जान्छ।
यो यति भयानक युद्ध हुनेवाला छ, किनभने यो सोचै उसको त्यस्तो छ। इन्डियालाई त्यसरी प्रयोग गरिरहेको, चम्चागिरी गरिरहेको, ताबेदारी गरिरहेको इन्डिया चाहिँ पूर्ण रूपमा अहिले अमेरिकाको दलाल भएर कुकुर भएर जस्तो भनेर पछि लागिरहेको हुनाले यो युद्ध त्यो कारणले पनि जबरजस्ती थोपरिएको अमेरिकाले र थोपर्दैछ।
भनेको नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि लिम्पियाधुरा लिपुलेखमा सेना राख्छु भन्नुभएको छ। के भारत र नेपालको बिचमा पनि त्यो युद्ध हुने सम्भावना देख्नु भएको छ तपाईँले?
युद्ध त अब ऊ त्यति छिटै भाग्दैन, हेर्नुहोस्, युद्ध त हुन्छ, यो पनि यो सम्भावना छ। र यो युद्ध हुने भयो भने हामीले चाइनासँग पहिले एउटा सहकार्य गर्नुपर्ने हुन्छ। चाइनासँग कस्तो खालको सहकार्य भने हामीले चाइनासँग एउटा ट्रिटी नै गरेर हामीले ग्रेटर नेपालको लागि लड्नुपर्छ। अब केवल त्यहाँबाट सेना, उसको इन्डियाको सेना खेद्नको लागि हामीले ठुला ठुला युद्ध गर्नुपर्ने जरुरी छैन। त्यहाँ त हामी यसै पनि खेद्छौँ इन्डियनलाई, त्यहाँबाट हामी धपाउँछौँ नि। लिम्पियाधुरा कालापानीमा जुन बसेको छ इन्डियन सेना, त्यहाँबाट त धपाउँछौँ, त्यो ठुलो कुरा भएन। अब हामीले यदि इन्डियाले साँच्ची नै युद्ध चाहेको हो भने र उसले यसरी दबाब सिर्जना गर्दै जाने हो भने हामीले अब यो क्षेत्रमा चाइनासँग मिलेर हाम्रो ग्रेटर नेपालको लागि चाहिँ युद्ध गर्नुपर्छ र ग्रेटर नेपालको आवाजलाई चाहिँ बुलन्द गर्नुपर्छ। त्यस कारण हाम्रो सेना अहिले त्यहाँ राखेकै हुनुपर्छ। यो ढिलो भइराखेको छ। हाम्रो सेनालाई त्यहाँ क्याम्प बनाउन थाल्नुपर्छ, हाम्रा सेना र सशस्त्रहरू त्यहाँ राख्नुपर्छ। र म त सुन्दैछु आइजिपी पनि जानुभएको छ त्यहाँ, हाम्रो नेपालको आइजिपी र प्रधान सेनापति पनि जानुभएको छ भन्ने सुनिराखेको छु। यदि यो हो भने यो धेरै राम्रो कुरा हो। हामीले त्यहाँ चाँडोभन्दा चाँडो हाम्रो केही बटालियन त्यहाँ हामीले पुर्याएको हुनुपर्छ हाम्रा सेना।
भनेको भारत र चाइनासँग भारत वार्ता गर्नको लागि तयार भइसक्यो, तर नेपालसँग वार्ता गर्नलाई भने उसले अहिले कोभिड-19को सङ्क्रमण छ र सही समयको हामीले प्रतीक्षा गर्नुपर्छ भनेर नेपाललाई झुलाइरहेछ, यो चाहिँ किन होला?
एक त चाइनासँग वार्ता गरे जस्तो मात्र भएको, वार्ता कुनै गतिलो वार्ता भएको छैन। हामीलाई त उसले झुलाउने नै हो। हामी शक्तिहीन भएपछि तपाईँको के हुन्छ भने जब तपाईँसँग शक्ति हुँदैन, शक्ति नभएपछि तपाईँसँग किन वार्ता गर्ने? उसले वार्ता गर्नुपर्ने आवश्यकै ठान्दैन। तपाईँ अहिले जाँदाखेरि तपाईँको मोटरसाइकलले त्यहाँ कसैलाई ठोक्यो भने तपाईँ लुते लुते खालको मान्छे देख्नुभयो भने तपाईँ पनि वार्ता गर्नुहुन्न, ए तिमीलाई बाटो सिधा गरेर हिँड्नु पर्दैन, जहाँ पनि हिँड्छौ तिमी बाटो काट्छौ भनेर उल्टै तपाईँ हप्काएर हिँड्नुहुन्छ। तर तपाईँसँग शक्ति छ भने, ऊ एकदम शक्तिशाली छ भने हजुर नमस्ते सरी गल्ती भयो भनेर माफी मागी मागिकन उसको क्षतिपूर्ति पनि बेहोर्नुहुन्छ। त्यसकारण शक्तिहीन हुनेलाई जसले पनि हेप्छ। हाम्रो शक्ति उसलाई लागेको छैन, शक्तिहीन लागेको छ, त्यसैले उसले हामीलाई हेपिरहेको छ। यो कुरा बुझ्न जरुरी छ र हामीले अब शक्ति आर्जन गर्नुपर्छ। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुको लागि हामी यो देशका नागरिकले भोको पेट बसेर भए पनि जसरी हुन्छ यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि वेपन्सहरू दिनुपर्छ। विश्वका एकदम खतरनाक वेपन्सहरू नेपाली सेनालाई दिनुपर्छ र हाम्रा पहाडहरूमा इन्डियाका मुख्य मुख्य 10 सहरहरूलाई हान्न सक्ने गरी क्षेप्यास्त्रहरू पनि हामीले किनेर ल्याएर राख्नुपर्छ र हजारौँ क्षेप्यास्त्रहरू हामीले यो किसिमका हतियारहरू यहीँ उत्पादन सुरु गर्नुपर्छ र आफ्नो देशको सुरक्षाको लागि। यो भयो भने ऊ वार्ता गर्छ र अहिले वार्ता गऱ्यौँ भने पनि फाइदा छैन र वार्ता गर्न घुरी घुरी इन्डिया कुदिरहनु पर्ने काम पनि छैन। वार्ता अब हुन्छ भने हाम्रो पनि सेना 5000 पछाडि राखेर वार्ता गर्नुपर्छ, किनभने शक्तिहीन भएर वार्ता हुँदैन। हाम्रो वार्ता गर्न जानेलाई पनि आत्मविश्वास हुँदैन र प्रधानमन्त्रीभन्दा तलको मानिससँग वार्ता गर्नु, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीभन्दा तल वार्ता गर्नु पनि हुँदैन, कुनै सचिव कर्मचारीसँग वार्ता गर्नु हुँदैन र वार्ता नेपालमा हुनुपर्छ। नेपालमा काठमाडौँमा या लिम्पियाधुरा लिपुलेखमा, ती कालापानीमा त्यहाँ बसेर कि वार्ता हुनुपर्छ। अब इन्डिया गएर दिल्लीमा गएर वार्ता गर्न कोही जान्छ भने त्यसलाई यी एयरपोर्टमा ठोक्नुपर्छ। जो वार्ता गर्न भनेर इन्डिया जान्छ त्यसलाई यहाँ ठोक्नुपर्छ, एयरपोर्टमा ठोक्नुपर्छ। अब यसरी झुकेर वार्ता गर्न जाने होइन, ऊ वार्ता गर्न आउनुपर्छ, अब उसँग वार्ता गर्नुपर्छ अनि त्यसरी वार्ता हुन्छ। यो झुकेर वार्ता हुँदैन, लम्पसार पर्न जाने होइन, वार्ता गर्न जाने हो। एकदम आँखामा आँखा जुदाएर वार्ता गर्न सक्ने कन्फिडेन्स, आत्मविश्वास लिएर वार्ता गर्ने हो। त्यो किसिमको शक्ति भएको र वार्ता गर्ने हौसला भएको मान्छे पनि पठाउने हो। यो जोसुकैलाई गएर केही पनि नबुझेको लठुवालाई खालि पठायो अनि जे पायो त्यही सम्झौता गरेर आयो, यो अब चल्दैन। एकदम नेपालले अब एउटा सार्वभौम देशले कसरी वार्ता गर्छ, चीनले अमेरिकासँग गर्दा कसरी गर्छ, चीनले भारतसँग गर्दा वार्ता कसरी गर्छ, त्यसरी नेपालले त्यो स्टाइलमा वार्ता गर्नुपर्छ, त्यो आत्मविश्वासका साथ, त्यो शक्तिका साथ वार्ता गर्नुपर्छ र त्यो वार्ता नेपालमा या कालापानीमा हुनुपर्छ।
ओके, चाइना र भारतको जुन युद्ध भइसक्यो, युद्ध भइसके पछाडि नेपालको भूभागलाई पनि अतिक्रमण गरेको छ भारतले। अब के चाइनाले नेपाललाई सहयोग गर्न तयार होला त?
अब चाइना सहयोग गर्ने भन्दा पनि उसले गर्नुपर्ने उसको पनि बाध्यता हुन्छ, किनभने तपाईँले यदि भोलि लद्दाख त उसले लिएला, अब कश्मीरमा पनि लडाइँ हुनेवाला छ, कश्मीरको स्वतन्त्रताको लागि उसले लड्नुपर्छ, उसले सहयोग गर्नुपर्छ त्यहाँका जनतालाई। यता सिक्किम स्वतन्त्रताको लागि पनि उसले सिक्किमका जनतालाई सहयोग गर्नुपर्छ। अब सिक्किमका जनताहरूलाई मेरो आह्वान छ, सिक्किमका नागरिकहरूलाई, अब भारतको गुलामी सहने दिन सकियो। अब तपाईहरूले आफ्नो सिक्किमलाई स्वतन्त्र बनाउनको लागि अभियान सुरु गर्नुपर्छ र अब आफ्नो सरकार घोषणा गरेर तपाईहरूले सहयोग लिनुपर्छ, दुनियाँको सहयोग लिनुपर्छ, किनभने जबरजस्ती सिक्किमको स्वतन्त्रता खाइएको छ, खाएको छ इन्डियाले। त्यस्तै भुटानबाट पनि भुटानका जनताले, भुटानका नागरिकहरूले त्यहाँबाट इन्डियन सेनालाई लखेट्नुपर्छ। भुटानको भूमिमा जुन इन्डियन सेना बसेको छ त्यहाँबाट पनि इन्डियन सेना लखेट्नुपर्छ र हामीले ग्रेटर नेपालको लागि लड्नुपर्छ। अब हामीले लड्ने भनेको केवल लिम्पियाधुरा र लिपुलेखको लागि मात्र होइन, हामी ग्रेटर नेपालको लागि लड्छौँ र अब हामीले चीनसँग सहयोग लिने र चीनको प्रविधिको सहयोग लिने भनेको हामीले ग्रेटर लड्न त हामी नै काफी छौँ। हेर्नुहोस्, हामीलाई चीन चाहिँदैन लड्नलाई, हामी कुनै पनि देशसँग लड्नको लागि सक्षम छौँ। हाम्रा योद्धाहरू वीर छन्, लड्न सक्छन्, तर हामीलाई अलिकति वेपन्स र केही प्रविधिको सहयोग चाहिन्छ, त्यो हामीले चीनबाट लिने हो। इन्डिया हामी ग्रेटर नेपालको लागि लड्ने हो, किनभने हामीलाई अब बन्दरगाहसम्मको लागि बाटो चाहिन्छ, त्यो हाम्रो ग्रेटर नेपालको जुन पुरानो हाम्रो नक्सा छ त्यो निकाल्ने हो र त्यो सीमा क्षेत्र हामी मुक्त गराउने हो, त्यसको लागि लड्ने हो।
फेरि भारतको सेनामा नेपाली युवाहरू थुप्रो छन्। त्यो जुन ठाउँमा हिजो युद्ध भयो त्यो ठाउँमा पनि नेपालीहरूलाई पुर्याउन सकिन्छ। फेरि चाइना र भारतको युद्ध हुँदाखेरि नेपाली युवाहरू प्रयोग होलान्। त्यसरी फेरि चाइनाले फेरि नेपाललाई सहयोग नगर्ला?
होइन, यो त भावनात्मक कुरा गरेर हुँदैन। अब हेर्नुहोस्, अब हाम्रा सेनाहरू त्यहाँ छन् भने उनीहरू लड्न जानुपर्छ, उसको आदेश भयो भने जालान् र उनीहरूले नैतिक रूपमा पूर्ण रूपमा अब इन्डियाको समर्थन गर्दैनन्, त्यहाँ गर्न सक्दैनन्। त्यसकारण गोर्खा सैनिक पनि त्यहाँ प्रभावहीन बन्छ, किनभने जब तपाईँ मानसिक रूपमा लड्न भनेर यसलाई चाहिँ मैले मार्नु छ, यो मेरो शत्रु हो भनेर जानुहुन्न भने लड्न सकिँदैन। अब गोर्खा सेना भने हाम्रै जमिन मिचिरहेको छ, इन्डियाले त्यसैको लागि लड्नु परिरहेको छ। त्यसकारण गोर्खा सैनिकले वीरताका साथ त्यहाँ लड्न सक्दैन, उनीहरूलाई पछि राख्नु राम्रो हुन्छ र गोर्खा सैनिक नभएपछि इन्डियाले कहीँ पनि जित्दैन फेरि यो, किनभने अहिले पनि हेर्नुहोस् ती 100 जना, 20 देखि 100 जना कति मरियो भनिराखेको छ, ती जम्मै ती इन्डियाका लड्न नसक्ने कातर ती भगौडा सैनिक हुन्। इन्डिया त हेर्नुहोस्, यहाँ 10 जना 100 जना मान्छे यहाँ तरबार लिएर निस्क्यो भने, खुकुरी लिएर नचाउँदै निस्क्यो भने पुरा बिहारलाई पछाडि धकेल्छ। हेर्नुहोस्, यो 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 यस्तो यो कायरहरू, तिनीहरू पुरा कायर छन्। त्यस कारण तिनीहरू लड्नको लागि बनेकै होइनन्। तिनीहरू त जहिले अहिलेसम्म इतिहासमा कहिल्यै लडेकै छैनन्। तिनीहरू सधैँ हार स्वीकार गरेर तोम शरणम भएर चाकरी गरेर गुलाम भएर बसेका हुन्। त्यस कारण तिनीहरू अहिले पनि लड्न सक्दैनन्, हार्छन्। अब गोर्खा सैनिक त्यहाँ भयो भने उनीहरूले हिम्मत आउने हो। त्यस कारण गोर्खा सैनिकलाई अब हामीले कसरी ब्याक गर्ने, कसरी फिर्ता ल्याउने, यसमा पनि सोच्नुपर्ने बेला आएको छ। किनभने चीनसँग अब हामीले हाम्रा युवालाई लडाउनु हुँदैन।
त्यसो भए नेपाल लिम्पियाधुरा लिपुलेखको जुन भारतले अतिक्रमण गरेको जग्गा छ, त्यो जग्गा फिर्ता ल्याउनको लागि चाहिँ के भारत वार्ता गर्न तयार होला कि लडेरै ल्याउनुपर्छ? तपाईँले भने जस्तै खुकुरी नै लगेर
अब त्यो फिर्ता भन्दा पनि हाम्रै हो, त्यो हाम्रो भोग चलन गर्ने भन्ने कुरा हो।
हाम्रै हो।
अहिले उसको सैनिक सेना छ, अब त्यहाँ हाम्रो सेना राख्ने हो, हामीले नि कोदो फापर छर्नुपर्छ त्यहाँ, हामीले नि अन्न बाली उब्जाउनुपर्छ, हामीले नि गर्ने हो। त्यसकारण त्यहाँ विकल्पहरू केही छन् भने विकल्प कूटनीतिको कुरा छ। यदि अब चाइनाको आक्रमण उसलाई हुँदै गयो भने उसले डरले पनि अब नेपालीहरू पनि, नेपालले पनि आक्रमण गर्न सक्छ हामीलाई भनेर डरले त्यो ठाउँ छोड्न सक्छ एक। र अर्को प्रधानमन्त्री स्तरको वार्ताबाट केही समस्या समाधान हुन सक्छ यो, यदि त्यो पनि त्यहाँको तिनीहरूको बुद्धि आयो भने, नभए उनीहरूले खाने हाम्रो सुरक्षा हामीलाई यो भाडामा दे, हामी लिजमा दे 99 वर्षलाई भन्न थाल्यो भने त्यो पनि मिल्दैन। र अन्तत हामी शक्तिशाली भएर यो दुइटै कुरा मिलेन भने हामी शक्तिशाली भएर लड्नुको अर्को विकल्प छैन। त्यसकारण त्यो जमिन मलाई कहाँसम्म लाग्छ भने नलडिकन फिर्ता आउँदैन, इन्डियासँग नलडिकन हाम्रो लिम्पियाधुरा लिपुलेख कालापानी फिर्ता आउँदैन। उसले गर्ने, उसले सुनियोजित रूपमा यो खान खोजेको कारणले गर्दाखेरि यसरी झुकिएर उसले लिएको भएदेखि ठिकै हुन्थ्यो, दिन्थ्यो पनि होला, फिर्ता पनि जान्थ्यो होला। तर उसले सुनियोजित रूपमा त्यो आफ्नो लागि मेरो रणनीतिक महत्त्वको छ भनेर यतापट्टि हाम्रो जुन बाटो खनेको छ, फेरि बाटो उसले किन खनेको छ भने उसको त्यो चाइनासँग त्यहाँबाट लडाइँ गर्नलाई भोलि केही खतरा हुन्छ भनेर होइन, उसले हामीले हाम्रो समृद्धि बर्बाद पार्न चाहन्छ, हाम्रो पर्यटन ध्वस्त पार्न चाहन्छ। त्यो भएर उसले हाम्रो पर्यटन ध्वस्त पार्न यहाँ जुन यो क्षेत्र भएर काठमाडौँ भएर जति पनि मानसरोवरको लागि यात्रुहरू जान्थे इन्डियाका, तिनीहरूलाई पनि उसले रोक्न चाहन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो बाटो उसले आफ्नो लागि बनाएको, आफ्नो लागि मात्र हुने गरी बनाएको छ। त्यो बाटो खतरनाक छ, हाम्रो पर्यटन पनि ध्वस्त हुनेवाला छ, हाम्रो समृद्धि ध्वस्त गर्नको लागि उसले यो बाटो बनाएको कारणले गर्दाखेरि ऊ एकदम नियोजित रूपमा त्यहाँ आएको छ। यो कारणले गर्दा
त्यसो भए त आफ्नै भारतको आफ्नै स्वार्थको कारणले गर्दा रहेछ नि त। चाहे अमेरिकाको स्वार्थ चाहिँ कसरी त्यसमा घुस्यो?
अब यो त भाइ बुझ्न अलिकति तपाईँहरूलाई टाइम लाग्ला, यो ठुलो स्वार्थ छ यसमा। अब अमेरिकाको स्वार्थ के हो भने, अमेरिकाको स्वार्थ भनेको अमेरिका चीनलाई विश्वशक्ति हुन दिन चाहँदैन एक।
दोस्रो कुरा, ऊ इन्डियालाई पनि पावरफुल हुन दिन चाहँदैन। यो नभएपछि के हुन्छ, यिनीहरूलाई जुदाउन सकियो भने उसलाई जुदाउन सक्दा त ऊ सधैँ शक्तिमा बनिरहने भयो। यिनीहरूको लडाइँमा आफू आफू लडाइँ गरी युद्ध गरिरह्यो भने त यिनीहरूको अर्थतन्त्र धराशायी हुने भयो, यिनीहरूको अर्थतन्त्र डामाडोल हुने भयो, अनि ऊ शक्तिमा रहने भयो। ऊ आफू चाहिँ लड्न चाहँदैन, डाइरेक्ट गर इन्डाइरेक्ट रूपमा अरू अरूलाई भिडाएर ऊ आफू शक्तिमा बस्न चाहन्छ। यो खेल उसले यहाँ गरेको हो र यो खेल उसको षड्यन्त्र, उसको योजनाबद्ध रूपमा ऊ इन्डियन सेनाहरूमा घुसेर यो काम गरिरहेको छ।
ओके, हामी अन्त्यतिर छौँ। तपाईँको यो जुन म सचेत नेपाली भन्नेले चाहिँ के के प्रोग्रामहरू गर्दैछ, के छ यसको तयारी, तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
म सचेत नेपाली यो महाअभियान अहिले महाअभियानको रूपमा छ। अब हामी चाँडै यसलाई पार्टी बनाउँदैछौँ र पार्टी बनाउनुको लागि एउटा शक्तिशाली पार्टीको अब यो देशमा जन्म हुँदैछ र यो देशका नागरिकहरूले यो शक्तिशाली रूपमा यसलाई जन्म गराउनको लागि प्रयास गरिरहनु भएको छ। अब चाँडै नै म सचेत नेपाली भन्ने एउटा शक्तिशाली पार्टी शक्तिशाली भएर जन्मदैछ। यसको जन्म अब चाँडै हुँदैछ एक। र यसले अहिले यो शनिबार माइतीघर मण्डलामा 6 गते शनिबार 2 बजे एउटा खुकुरी प्रदर्शन, खुकुरीमा धार लाउने, दिल्लीतिर ताकेर, दिल्लीलाई ताकेर खुकुरीमा धार लाउने, खुकुरीको प्रदर्शन गर्ने कार्यक्रम राखेको छ।
त्यसरी खुकुरी प्रदर्शन गर्न पाइन्छ?
र
फेरि तपाईँ आफैले पनि अन्तर्वार्ताहरूमा पनि खुकुरी देखाएर अन्तर्वार्ताहरू दिनुहुन्छ।
होइन, खुकुरी भनेको वीरताको, हाम्रो खुकुरीले चाहिँ हिंसा मात्रै गर्दैन, हामीले खुकुरीले शान्ति पनि ल्याउँछ। हेर्नुहोस्, अहिले हाम्रो नेपालको सेनाले विश्वमा बन्दुक बोकेरै शान्ति स्थापना गर्नको लागि लडिरहेको छ, खुकुरी पनि बोकेको छ सँगै र शान्ति स्थापना गरिरहेको छ। त्यसकारण यो खुकुरी चाहिँ शान्ति ल्याउनको लागि हाम्रो अहिंसात्मक खुकुरी प्रदर्शन, अहिंसात्मक आन्दोलन नै हुन्छ यो। हामी खुकुरी प्रदर्शन गर्छौँ, यो हाम्रो राष्ट्रिय प्रतीक पनि हो। यो हामीले खुकुरी प्रयोग गर्न, प्रदर्शन गर्न पाउनु पनि पर्छ र यो हामी हाम्रो देशको विरुद्धमा होइन, हामी दिल्लीतिर ताकेर प्रदर्शन गर्ने भएकोले मलाई लाग्छ अथोरिटीले त्यति यसलाई गम्भीर रूपमा लिनुपर्ने जरुरी ठान्दिनँ म। र म संसारभरि रहनुभएका नेपाली नागरिकहरूलाई अनुरोध पनि गर्छु, तपाईँहरू आफ्नो प्रोफाइल पिक्चरमा, आफ्नो सामाजिक सञ्जालमा खुकुरी राखेर, खुकुरी बोकेर आफ्नो पोस्ट गर्नुहोला। र शनिबारको दिन तपाईँहरूले चाहिँ खुकुरी बोकेर आउनु पर्दैन, तपाईँहरूलाई रिक्वेस्ट गर्छु म। खुकुरी हामीले अलरेडी त्यहाँ राखेको हुन्छौँ, हामीसँग हुन्छ। तपाईँहरू प्ले कार्डहरू बोकेर देशभक्तिका कुनै पनि कुराहरू प्ले कार्डमा लेखेर, त्यो किसिमका स्लोगनहरू लेखेर तपाईँहरू संसारभरिका, नेपालभरि जो पनि आउन सक्नुहुन्छ, जो काठमाडौँमा अहिले हुनुहुन्छ, ललितपुर, पाटनमा जो भक्तपुरमा हुनुहुन्छ, वरिपरि जो पनि हुनुहुन्छ, तपाईँहरू त्यहाँ माइतीघर मण्डलामा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु होला। र हामीले यो साहसको सञ्चार देशव्यापी गर्नुपर्नेछ, यो जरुरी पनि छ। त्यसकारण यो हामीले अहिले गरेनौँ भने हाम्रो कायरताले हामीलाई केही पनि काम गर्न सफलता प्राप्त गर्न दिँदैन। कायर मानिसले दुनियाँमा केही पनि सफलता प्राप्त गर्न सक्दैन। कायरले विश्व खेलकुद गर्यो भने उसले ओलम्पिक जित्न पनि सक्दैन, राम्रो खेलकुद गर्न पनि सक्दैन। उसले लेख्यो भने कुनै गहन किताब लेख्न पनि सक्दैन, विश्व स्तरको नोबेल प्राइज जित्न पनि सक्दैन। र तपाईँले व्यापार गर्नुभयो भने पनि तपाईँ विश्वको धनी हुन सक्नुहुन्न। तपाईँ कायरता मनमा बोकेर यो माइन्डमा तपाईँ जबसम्म कायरता हटाउनुहुन्न तबसम्म तपाईँ कुनै पनि काममा सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसकारण यो कायरता हटाउनको लागि पनि, वीरताको सञ्चार गर्नको लागि पनि, आत्मविश्वास बढाउनको लागि हामीले हर बखत हाम्रो माइन्डमा यो सञ्चार गर्नुपर्छ। म वीर छु, म गर्न सक्छु, संसारका कुनै पनि मानिसले गर्न सकेको काम म पनि गर्न सक्छु भन्ने यो आत्मविश्वास हामीले राख्नुपर्छ। र यो खुकुरीले चाहिँ यो आत्मविश्वास पनि दिन्छ। जब तपाईँ खुकुरी समाउनुहुन्छ, त्यसको बिँडमा ठिक ढङ्गले समाउनुहुन्छ, तपाईँको शरीरमा अर्कै खालको रसायन उत्पन्न हुन्छ। तपाईँमा एउटा तपाईँभित्रको लायन, त्यो सिंह जुन सुतेर बसेको छ त्यो जाग्छ र तपाईँमा एकदमै राम्रो आत्मविश्वास सिर्जना हुन्छ। त्यसकारण यो आत्मविश्वास सिर्जना गर्नको लागि पनि तपाईँले हामीलाई साथ दिनुहोस् र यो 6 गते शनिबार माइतीघर मण्डलामा उपस्थित हुन, प्ले कार्डसहित उपस्थित हुन, राष्ट्रिय भावनाले ओतप्रोत भएका स्लोगनहरू लेखेर उपस्थित हुन म हार्दिक अनुरोध गर्छु।
त्यसो भए तपाईँ आफैले चाहिँ अन्तर्वार्तामा किन खुकुरी बोकेको त?
त्यही हो, वीरताको सञ्चार गर्नको लागि बोकेको हो नि त खुकुरी त। अब त्यो खुकुरी बोकेपछिको मेरो तपाईँले हेर्नुभयो त्यो अन्तर्वार्ता होइन, त्यो अन्तर्वार्ता हेर्दा तपाईँले त्यो खुकुरी बोक्दाखेरि खुकुरीमा त्यो मेरो अर्कै किसिमको एकदम बहादुर किसिमको भाव थियो कि थिएन? थियो नि। त्यो कहाँबाट आएको त? त्यो खुकुरी समाइसकेपछि त्यो एउटा किसिमको भाव आउँछ, सञ्चार हुन्छ, शरीरमा रसायन परिवर्तन हुन्छ। त्यसकारण त्यो बहादुरता सञ्चार गर्नको लागि पनि हामीले खुकुरी बोक्नुपर्छ। खुकुरी हाम्रो हो, बेला बेलामा हामीले दिनमा एकपटक, साँच्चै भन्ने हो भने हामीले दिनमा एकपटक खुकुरी बोकेर म संसारका कुनै पनि मानिसले गर्न सकेको काम गर्न सक्छु, म भित्र एकदम शक्ति छ, म संसारका कुनै पनि अरू जातिले गर्न सकेको काम म नेपाली जाति म पनि गर्न सक्छु भनेर तपाईँ त्यो खुकुरी बोकेर भन्नुहोस्, त्यो आत्मविश्वास सञ्चार गर्नुहोस्। र यो सँगसँगै जो पनि माइतीघर मण्डलमा आउन सक्नुहुन्न, त्यो तपाईँहरू आउन सक्नु भएन भने त्यो दिन तपाईँले आफ्नै ठाउँमा जहाँ हुनुहुन्छ त्यहीँ बसेर त्यहीँ उभिएर तपाईँ दिल्लीतिर खुकुरी ताकेर, दिल्लीतिर खुकुरी ताकेर हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरी यो बल्दो यो शान हाम्रो, यो जन्मदै जगतमा कैयौँ प्रहार आए भन्ने यो गीत पनि तपाईँ गाउनुहोस्। र हट्ने होइन डटी लड्ने भन्ने गीतहरू छन् हाम्रा राष्ट्रिय गीतहरू, अरू धेरै छन् र राष्ट्रिय गीत पनि तपाईँ गाउन सक्नुहुन्छ। तर तपाईँको त्यो खुकुरी तपाईँले दिल्लीतिर ताकेर गाउनु होला यदि तपाईँ माइतीघर मण्डलामा आउन सक्नु भएन भने।
त्यसो भए तपाईँहरूले परेको खण्डमा लिम्पियाधुरा लिपुलेको त्यो अतिक्रमण जग्गा जुन भारतको सेनाहरू बसेको छ त्यो फिर्ता ल्याउनको लागि तपाईँहरू आफै त्यो खुकुरी बोकेर जानुपर्ने भयो भने पनि तपाईँ रेडी हो त?
खुकुरी बोकेर जाने मात्रै होइन, यो नवनिर्माण सेना तपाईँ हेर्नुहोस्, यहाँ हामीले अब नवनिर्माण सेना बनाउँदैछौँ। यो नवनिर्माण सेनाको काम के हो? यो नवनिर्माण सेनाले यो देशमा कोदालो चलाउन पनि सिक्छ, बन्दुक चलाउन पनि सिक्छ। हामी खुकुरी मात्रै बोक्दैनौँ, हामी मसिनगन, तोप, सारा दुनियाँका सारा हतियारहरू बोक्छौँ र हामी जानु पर्यो भने नवनिर्माण सेना पनि जान्छ। राष्ट्रिय सेनासँग पछि पछि लागेर, अघि अघि लागेर हामी लड्न जान्छौँ। अब हामीले त्यसै बनाएको होइन, हामीले माओवादीको जस्तो पल्ला घरको वीरबहादुर दाईलाई अर्को घरको गोर्खे दाईलाई काट्नलाई बनाएको होइन। यो हामीले हाम्रो देशको सेवा गर्नलाई, यो देशका निर्माण पुनर्निर्माण गर्नको लागि हामीले यो सेना बनाएको हौँ र यो राष्ट्रघातीहरूको विरुद्धमा र विदेशी सेना जुन नेपाली भूमि कब्जा गर्छ त्यसको विरुद्धमा लड्नको लागि नै बनाएको हौँ। हामी आवश्यकता पर्यो भने जान्छौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धन्यवाद, आउनुभयो, एकदम खुसी लागेको छ। र सबैलाई म फेरि पनि अनुरोध गर्छु, हार्दिक रिक्वेस्ट गर्छु, यो हाम्रो आवाजलाई देशभरि पुर्याउन जरुरी छ, संसारभरि पुर्याउन जरुरी छ, यो हामीले वीरताको सञ्चार गर्न जरुरी छ। त्यसकारण तपाईँहरू माइतीघर मण्डलामा 2 बजे जुनसुकै अप्ठ्यारोहरू परिस्थिति सिर्जना भए पनि 2 बजे माइतीघर मण्डलामा आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्छु।